महसुस हुन्छ। आज जाजरकोट आउँदा पनि मलाई त्यस्तै महसुस भएको छ। म थोरै कुराहरू मात्र राख्न चाहन्छु संक्षिप्तमा, किनभने हाम्रो अर्को कार्यक्रम पनि छ, हामीले नलगाड पुग्नुपर्ने छ। मलाई अघि महेश दाई लगायतका साथीहरूले भन्नुभयो पार्टीका अन्य कुराहरू त हामी साथीहरूले पनि बेला बखतमा राख्दै आएका छौँ। आज तपाईँ आएको बेला चाहिँ हाम्रो पार्टीका अलिकति बौद्धिक वैचारिक पक्षहरू जाजरकोटवासीहरू समक्ष केही राखिदिनुहोस् न भनेर साथीहरूले मलाई अनुरोध गर्नुभएको थियो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले सधैँ गुनासो गर्दै आयौँ, हाम्रो कहाँ पुग्नुपर्ने देश आज कहाँ पुग्यो। यो कुरा फेरि हामीले ठुला पार्टीका नेताहरूलाई सोध्यौँ भने हाम्रो देश किन यति साह्रो पिछडियो, हाम्रो प्रदेश किन यति साह्रो पिछडियो, हाम्रो गाउँठाउँ किन यति साह्रो पछि पर्यो भनेर हामीले प्रश्न गर्यौँ भने हाम्रा ठुला नेताहरूको उत्तर हुन्छ, के परिवर्तन भएको छैन। हिजो यहाँ बाटो थिएन, भारी बोकेर नुन ल्याउनु पर्थ्यो, अहिले यहाँ बाटो छ, यो बाटो बनाएको परिवर्तन होइन भन्ने उहाँहरूको जवाफ हुन्छ। तर तपाईँ आफ्नो छातीमा हात राखेर आफ्नो आत्मालाई सोध्नुहोस् यो प्रश्न, 2046 सालदेखि आज 82 सालसम्म 33 वर्षमा जम्मा यस्तै बाटो आउनु पर्थ्यो त लिङ्गेपिङमा चाहे जस्तो। 33 वर्षमा हुने परिवर्तन जम्मा यति, प्रजातन्त्र आएदेखि 33 वर्षमा हामीले पाउने सुविस्ता जम्मा यति कि हाम्रा गाउँठाउँ जम्मै खाली छन्। मेरो गाउँमा मेरा दमाले दौतरी बत्ती बालेर खोज्नुपर्छ। यो देशमा परिवारसँग जीवन बिताउने सपना देख्न सक्दैन मेरो पुस्ताको मान्छेले। अनि प्रजातन्त्र आएदेखि आजसम्म हामीले पाउनु पर्ने परिवर्तन यही हो। म अभिसरा दिदीको एउटा कुरासँग सहमत छैन। उहाँले भन्नुभयो यो देश बढी नेता भएर बिग्रेको। म भन्छु यो देश बढी नेता भएर होइन, सही नेता नभएर बिग्रेको। त किन भएन त सही नेता? सही नेता नहुनुको एउटै कारण छ। तपाईँ हामीले आफ्ना छोराछोरीलाई दसैँमा टिका लाएर आशीर्वाद दिँदा ठुलो मान्छे बन्नु है भने, त्यो ठुलो मान्छे भनेको के हो? डाक्टर, इन्जिनियर बन्नु, अफिसर बन्नु, कर्मचारी बन्नु भनेर हाम्रा बाबुआमाले हामीलाई आशीर्वाद दिए। तर कहिल्यै हामीले आफ्ना छोराछोरीलाई नेता बन्नु बाबु, देश बनाउनु भन्ने आशीर्वाद दिएनौँ। किन दिएनौँ भन्दा राजनीति भनेको त खराब कुरा हो, फोहोरी खेल हो राजनीति भनेको। राजनीति फोहोरी खेल हो भनेर हामीले यति पटक आफूलाई भन्यौँ, आफ्ना सन्तानलाई भन्यौँ कि राम्रो सोच भएको र क्षमता भएको मान्छे राजनीतिमा आउनै छाडो, कहिल्यै राम्रो मान्छे राजनीतिमा आयो। अनि बिग्रेको चाहिँ जम्मै राजनीतिले। सही नेता, सही नेतृत्व, सही नियत नभएरै देश यो स्थितिमा पुगेको। त्यसो भए त सपार्न त राम्रा मान्छेहरू राजनीतिमा आउनु पर्यो नि त। नेताहरू भ्रष्टाचारी भए भनेर त्यो भ्रष्टाचारको अन्त्य गर्ने हो भने त इमान्दार सदाचारी मान्छेहरू आउनु पर्यो नि त राजनीतिमा। हामी बिग्रियो चाहिँ भन्ने, गुनासो गर्ने, धिक्कार्ने, सराप्ने, तर सपार्न चाहिँ नचाहने। आफू चाहिँ हामी, किनभने आफूलाई दाग लाग्छ भनेर राजनीति फोहोरी खेल हो भनेर राजनीतिमा आउन नचाहने। अनि यसमा नेता र नेतृत्वको मात्रै दोष हो कि यसमा तपाईँ हामी जस्ता नागरिकहरूको पनि दोष हो? हामीले एकातिर यिनीहरूले खाए भनिरह्यौँ, बिगारे भनिरह्यौँ, भत्काए भनिरह्यौँ, अनि हामी जस्ता मान्छे राजनीतिमा नआएर सधैँ तिनै बिगार्ने भत्काउनेहरूलाई, भ्रष्टहरूलाई खा भनेर छोडिदिउँ, हामी उनीहरूको जिम्मामा छोडिदिउँ हाम्रो मातृभूमिलाई। हामीले छोड्न चाहेनौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी जति छौँ, हामीले हाम्रो मातृभूमि भ्रष्टहरूको हातमा, दुराचारीहरूको हातमा, लुटेराहरूको हातमा छोड्न अस्वीकार गर्यौँ। राजनीति बिग्रेको हो, राजनीति नै सपार्नुपर्छ भनेर हामी राजनीतिमा लाग्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भयौँ। यो देशमा अर्को एउटा पार्टी हामीलाई चाहिएको थिएन। यत्र धेरै पार्टी छँदैछन्। विश्वास गर्नुहोस्, यदि मदन भण्डारीको एमाले मदन भण्डारी र मनमोहनका सपना नछोडेको भए राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिने नै थिएन। यदि बीपी कोइरालाको काङ्ग्रेसले बीपीका सपनाहरू गणेशमानका किशनजीका सपनाहरू नछोडेको भए, ती सपनाहरूबाट बाटो नबिराएको भए राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिने नै थिएन। हामीलाई के नपुग्दो थियो? राजनीति नगरी नहुने के थियो र हामीलाई? मलाई हेर्नुहोस्, मलाई राजनीतिमा नआई नहुने के थियो? टिभीमा कार्यक्रम चलाएर तलब खाइहाल्थे, कल्पना दाहालसँग दोहोरी गाइहाल्थे। तर किन हामी राजनीतिमा आज छौँ भने यो देशको राजनीति चाहिँ उही मेरो र कल्पना दाहालको दोहोरी जस्तो भयो। दोहोरी सुन्दा अहिले लगिहाल्छ जस्तो लाग्छ, लौ न बिहे नै भइहाल्छ जस्तो लाग्छ। दोहोरी सकिएपछि आफ्नो आफ्नो घर जाने हो, हुनेवाला केही होइन। राजनीति पनि त्यस्तै भयो। चुनावका बेला हामीसँग अनेक बाचा कसमहरू खाइयो। तपाईँले जस्तै हामीले पनि फरक फरक पार्टीहरूलाई फरक फरक समयमा परीक्षण गरेर हेऱ्यौँ, तर नतिजा के निस्क्यो त? नीलबटा सन्नाटा। त्यसकारण जसरी बीपी कोइरालाको सपनाबाट त्यति बेला नेपाली काङ्ग्रेसको जन्म भयो, बीपी कोइरालालाई सोधेका थिए राजा महेन्द्रले, आखिर तपाईँले खोजेको चाहिँ के बसौँला भनेर राजनीति गरेका होइनौ सरकार। केटाकेटीले पढ्न पाउन्, बिरामीले ओखती मुलो पाउन्, कम्तीमा हरेक घरमा एउटा दुहुनो गाई र एक हल गोरु होस् भनेर हामी राजनीतिमा उत्रेका हौँ भनेर त्यति बेला बीपी कोइरालाले भन्नुभएको थियो। त्यो बीपी कोइरालाको सपना थियो, हरेक घरमा एक हल गोरु, एउटा दुहुनो गाई, केटाकेटीको पढाइ, बिरामीको ओखत। अनि त्यो युगमा देखेका ती सपनाहरू आज पनि जस्ताका तस्तै छन् त। सोच्नुहोस्, आज तपाईँ र म जस्तो कमजोर आर्थिक स्थिति भएको मान्छेलाई क्यान्सर लाग्यो भने के हुन्छ? हामीसँग दुईटा उपाय छन्, कि मर्नु पर्यो चुप लागेर, लौ मेरो भाग्य यस्तै रहेछ भनेर तडपिँदै मर्नु पर्यो, कि फेसबुकमा याचना गर्नु पर्यो, हजुर मेरो घर जाजरकोट खलङ्गा हो, मलाई क्यान्सर लाग्यो, म बाँच्न चाहन्छु हजुर भनेर फेसबुकमा याचना गर्नु पर्यो देश विदेशका मान्छेहरूसँग सहयोगका लागि। अनि राज्य छ यहाँ, राज्यले 1 लाख रुपियाँ दिन्छ तपाईँलाई क्यान्सर लाग्यो भने, छुट्याउन गाह्रो छ। त्यो 1 लाख उपचार खर्च दिएको हो कि एडभान्समा क्रिया खर्च दिएको? जबकि संविधानले स्वास्थ्य, शिक्षा, गाँस बास कपास र रोजगारी, सामाजिक सुरक्षालाई तपाईँको आधारभूत मौलिक अधिकार मान्छ। त्यसकारण बीपी कोइरालाले त्यो युगमा त्यति बेला सपना देखे जस्तै यो युगमा पनि एउटा मान्छेले सपना देख्यो। सपना के देख्यो? मान्छे मेरो सभापति रवि लामिछाने हो। अनि उसले देखेको त्यो सपनामा हामी जोडिँदै गयौँ। आफ्नो आफ्नो क्षेत्रमा राम्रोसँग गरी खाइरहेका मान्छेहरू, हामीलाई व्यक्तिगत रूपमा आफूलाई नपुग्दो केही थिएन। कहिलेकाहीँ मलाई सोध्छन् मान्छेहरू, त किन राजनीतिमा गएको भनेर, तेरो जिन्दगी त राम्रै चलेको थियो। त्यति बेला म भन्ने गर्छु, ए भाइ जिन्दगी त कुखुराको पनि चलेको हुन्छ। जन्मिने कुखुरी खोजेर प्रजनन गर्ने र चल्लालाई चारो खुवाउने काम त कुखुराले पनि गरेको हुन्छ अनि मर्छ। तर कहिले कुखुराको इतिहास लेखिँदैन नि, कुनै किताबमा देख्नु भएको छ फलानु महान कुखुरो थियो भनेर लेख्यो? कुखुराको इतिहास लेखिँदैन, किनकि कुखुराले इतिहास बनाउँदैन। जन्मिन्छ, चारो खान्छ, मर्छ। तपाईँ र म पनि त्यो कुखुरा सरह भयौँ भने मान्छे हुनुको औचित्य के र? मान्छे भएपछि त मान्छेको जीवन त कम्तीमा तपाईँको समाजका लागि, कम्तीमा तपाईँको देशका लागि, तपाईँको गाउँठाउँका लागि काम लाग्नु पर्यो नि। त्यसकारण राजनीतिमा लागेका मान्छेहरू मात्रै होइन, नागरिक हुनुको नाताले तपाईँको पनि एउटा कर्तव्य छ। र तपाईँको कर्तव्य के हो भने सही ठाउँमा मतदान गर्ने र सही मान्छेहरूलाई नेतृत्वमा पुर्याउने, त्यो हामी सबैको कर्तव्य हो। यो अधिकार हामीलाई लोकतन्त्रले दिन्छ। विश्वको सर्वोत्कृष्ट व्यवस्था लोकतन्त्र। कहिलेकाहीँ हामीलाई प्रश्न सोधिन्छ, यो रासोपा चाहिँ राजावादी हो कि गणतन्त्रवादी हो, यिनीहरूको चाहिँ सिंह पुच्छरको टुङ्गो भएन भनेर कहिलेकाहीँ आरोप आउँछ हामीलाई। त्यो आरोप लाउनेहरूले वास्तवमा पढ्ने जाँगरै नचलाएका हुन्। तर तपाईँहरूको जिज्ञासालाई समाधान गर्नका लागि, तपाईँको जिज्ञासा समाधान गर्नका लागि म यो खलङ्गाको माटोमा उभिएर भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको नीति विचार दस्तावेजको पहिलो पन्नाको पहिलो लाइनमा लेखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीहरूको समन्यायिक समुन्नति र सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हो। पहिलो लाइनमा लेखिएको छ हाम्रो दस्तावेजमा।
तर त्यसमा नरिवललाई दोष दिने होइन, बाँदर चाहिँ धपाउने हो, व्यवस्था फेर्ने होइन, अवस्था परिवर्तन गर्ने हो भनेर हामीले यो राजनीतिक यात्रा सुरु गरेका हौँ। वास्तवमा संसारभरिका विश्वविद्यालयहरूमा पढाइ हुनुपर्ने विषय हो जस्तो लाग्छ मलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय। नेपालको इतिहासमा जति पनि राजनीतिक आन्दोलनहरू भए ती सबै हतियारको बलमा सुरु भए। काङ्ग्रेसले हतियार उठाएकै हो राणा शासनका विरुद्ध। म त्यसको सम्मान गर्छु किनकि त्यो त्यति बेलाको आवश्यकता थियो। एमाले झापा विद्रोहमा हतियार उठाएकै हो, माओवादीले हतियार उठाएको त मेरै पुस्ता साक्षी छ। जति पनि राजनीतिक आन्दोलनहरू यो देशमा उदाए ती सबै हतियार उठाएर उदाए। तर राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले निलो क्रान्ति भन्यौँ। हामीले पार्टी स्थापना भएको 4 महिनामा 20 सिट र 6 महिनामा नेपालको संसदमा 21 सिट हासिल गर्यौं। कसैको रगत त के एक थोपा आँसु पनि नबगाइकन, एक थोपा आँसु पनि नचुहाइकन जनताको भोटको बलमा, ब्यालेटको माध्यमबाट, मतको माध्यमबाट क्रान्ति हुन सक्छ भन्ने कुराको उदाहरण नेपालको इतिहासमा पहिलोपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीले प्रमाणित गर्यो। अब हामीलाई कहिलेकाहीँ प्रश्न सोधिन्छ, तिमीहरूले पाएको भोट त वितृष्णाको हो नि त, अरूसँग असन्तुष्टिको भोट हो नि त। तपाईँले बुझ्न जरुरी छ, जाजरकोटको यो बौद्धिक चेतना भएको, यो परिवर्तनशील, यो क्रान्तिकारी चेतना भएको समाजले बुझ्न जरुरी छ। दुनियाँमा हरेक आन्दोलनहरू उठ्ने उदाउने भनेको असन्तुष्टिबाटै हो, वितृष्णाबाटै हो। तपाईँ सोच्नुहोस्, राणाहरूसँग सारा जनता सन्तुष्ट भएको भए, राणाहरूले देशलाई स्वर्ग बनाएको भए, राणाहरूले कसैमाथि पनि अत्याचार नगरेको भए, स्वास्थ्य शिक्षा रोजगारी घर घरमा पुर्याएको भए के नेपाली काङ्ग्रेस जन्मिन्थ्यो त्यति बेला? त्यो राणाहरूसँगको असन्तुष्टिले नै जन्मेको, राणाहरूसँगको वितृष्णाले नै जन्मेको। पञ्चेहरूले देशलाई स्वर्ग बनाइदिएको भए किन जन्मिन्थ्यो र त्यति बेला वामपन्थी आन्दोलन? त्यो पनि पञ्चेहरूसँगको वितृष्णाले, असन्तुष्टिले नै जन्मेको। त्यसकारण स्वाभाविक हो कि हाम्रो आन्दोलन पनि यो व्यवस्थाभित्रै रहेर अवस्था बदल्ने सङ्कल्पका साथ उदाएको हो। कतिपयले मलाई सोध्छन्, तिमीहरूको नीति सिद्धान्त के हो, तिमीहरूको वैचारिक पक्ष के हो? पढ्ने जाँगर नभएका मान्छेहरू कति अनि कतिलाई चाहिँ भ्रममा पारिएको हुन्छ, सुनाउँदा सुनाउँदा यिनीहरूको केही छैन नि त भनेर सुनाउँदा सुनाउँदा। आजभोलि नीति सिद्धान्त भन्ने कुरा किताबमा मात्र सीमित भएको छ। राजनीतिक दलका घोषणापत्रहरू म बारम्बार भन्ने गर्छु, राजनीतिक पार्टीका घोषणापत्रहरू त हाम्रो पूर्वतिर उही चटपटेको सोली बनाउन मात्रै काम लाग्छ, व्यवहार शून्य छ। नीति सिद्धान्तहरू किताबमा मात्रै छ। पत्याउनुहुन्न भने एउटा मेरो उमेरको काङ्ग्रेस कार्यकर्तालाई सोध्नुहोस्, मेरो उमेरको तरुण दलको अल्लारे साथीलाई सोध्नुहोस्, तिम्रो पार्टीको सिद्धान्त के हो भनेर। उसले भन्छ हाम्रो पार्टीको सिद्धान्त प्रजातान्त्रिक समाजवाद हो भनेर। अनि सोध्नुहोस् प्रजातान्त्रिक समाजवादको अर्थ के हो भनेर सोध्नुहोस्, black letter equal to buffalo, शून्य। मेरो उमेरको कुनै नेवी सङ्घको अथवा एमालेको युवा सङ्घको मेरो उमेरको कुनै अल्लारे कमरेडलाई सोध्नुहोस् तिमीहरूको सिद्धान्त के हो भनेर। उसले भन्छ तपाईँ मेरो उमेरको होइन, तपाईँ अग्रज हुनुहुन्छ। ए हो, उहाँले पनि भन्नुभयो अहिले काङ्ग्रेसको म साक्षी छु भनेर। मेरो उमेरको कुनै कम्युनिस्ट कार्यकर्तालाई सोध्नुहोस् तिमीहरूको सिद्धान्त के हो भनेर सोध्नुहोस्, उसले भन्छ हाम्रो जनताको बहुदलीय जनवाद हो भनेर। अनि जनताको बहुदलीय जनवाद भनेको के हो भनेर सोध्नुहोस्, थाहा छैन। 0 + 0 = 0। त्यसकारण नीति सिद्धान्तहरू किताबमा मात्र सीमित छ। तर हामी संवैधानिक समाजवादलाई व्यवहारमा उतार्नका लागि राजनीतिमा आएका छौँ। संवैधानिक समाजवादको बारेमा तिम्रो विचार के हो भनेर हामी सङ्घीयता पक्षधर हौँ, किनभने हामीले आफ्नो मूल विचारमा बहुलवादलाई पनि सामेल गरेका छौँ। त्यसकारण हामी सङ्घीयता पक्षधर हौँ। तर यो सङ्घीयता जस्तो उत्कृष्ट चिज यस्तो खालको अस्थिर सङ्घीयता हामीले खोजेको होइन। हामीले चाहेको सङ्घीयता कस्तो हो भने जनताबाट प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र कम्तीमा 5 जनाको एउटा विज्ञहरू सम्मिलित प्रदेश मन्त्री परिषद र पालिकाका निर्वाचित प्रतिनिधिहरू मध्येबाट बनेको प्रदेश परिषद। यो यत्रो ठुलो प्रदेश सभा जसलाई यिनीहरूले बहुमत र अल्पमतको आफ्नो एउटा त्यो केटाकेटीले चाकाचुली खेले जस्तो जसरी दुरुपयोग गरिरहेका छन्, यस खालको झन्झटिलो प्रदेश संरचना होइन। हामीले प्रदेश संरचनालाई सुदृढ बनाउन खोजेका हौँ, सङ्घीयतालाई अझै मजबुत बनाउन खोजेका हौँ। शासकीय स्वरूपमा तिमीहरूको विचार के हो भनेर सोधिन्छ। म भन्न चाहन्छु स्पष्ट रूपमा, र हाम्रो बाचापत्रको चुनावी बाचापत्रमा पनि सामेल छ, हाम्रो प्रस्तावनामा पनि सामेल छ, हाम्रा जम्मै दस्तावेजहरूमा उल्लेख गरिएको छ। यो जुन संसदमा बहुमत स्पष्ट गर्ने बेलायतको जस्तो प्रणाली छ, यसलाई किनबेचको खेल बनाइयो। कहिले सूर्य हलोसँग मिल्छ, कहिले रुख सूर्यसँग मिल्छ, कहिले सूर्य हँसिया हतौडासँग मिल्छ। नीति सिद्धान्त सबै त्रिशुलीमा बगाएर, ए होइन यो त भेरी हो, भेरीमा बगाएर नीति सिद्धान्तहरूलाई सबैलाई विसर्जन गरेर आफ्नो राजनीतिक स्वार्थका लागि अहिले काङ्ग्रेस र कम्युनिस्टहरूको दुनियाँमा कहीँ नभएको गठबन्धन यहाँ भइरहेको छ। त्यसकारण यस्तो अवस्थाको अन्त्य गर्नका लागि हामीले भन्यौँ, यो बहुमतको किनबेचको खेल हुने प्रणाली होइन। यो देशलाई स्थिरता दिने हो भने जनताबाट प्रत्यक्ष निर्वाचित प्रमुख कार्यकारीको व्यवस्था चाहिन्छ। यसलाई हामीले बाचापत्रमा पनि लेखेका छौँ र पार्टी सभापतिको राजनीतिक प्रतिवेदनमा पनि यो सामेल छ। हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहेका छौँ। त्यसको विषयमा हामी निरन्तर छलफलमा छौँ। किनभने सांसद बन्नकै लागि करोड खर्च गर्ने, किन करोड खर्च गर्ने? किनभने मन्त्री हुनका लागि, अनि मन्त्री भएर देशको ढुकुटी दोहन गर्नका लागि। त्यसकारण हामीले सांसद मन्त्री हुने व्यवस्थाको अन्त्य हुनुपर्छ भनेका छौँ। सांसद नीति निर्माता रहनुपर्छ र कार्यपालिका कार्यपालिकाकै भूमिकामा रहनुपर्छ। हामीले गैर दलीय स्थानीय तहको परिकल्पना गरेका छौँ। हामीले एउटा वडा काठमाडौँमा जित्यौँ, काठमाडौँ 16 नम्बर वार्ड। 16 नम्बर वार्डमा हामीले जित्ने बित्तिकै त्यहाँको विजयी वडाध्यक्षलाई तुरुन्तै पार्टीका सम्पूर्ण जिम्मेवारीबाट मुक्त गर्यौँ हामीले। किनभने मेयर वडाध्यक्ष भनेको पार्टीको हुनु हुँदैन, जनताको हुनुपर्छ। तपाईँले देख्नुभएको होला आफ्नो गाउँठाउँमा काङ्ग्रेसको जनप्रतिनिधि हुँदा काङ्ग्रेसकै कार्यकर्ताहरूको मात्रै काम बन्छ प्राथमिकतामा। एमालेको जनप्रतिनिधि हुँदा अथवा माओवादीको जनप्रतिनिधि हुँदा उनकै कार्यकर्ताले मात्रै प्राथमिकता पाउँछ। त्यसकारण हामीले कम्तीमा स्थानीय तह राजनीतिक पार्टीहरूको ट्यागबाट मुक्त गैर दलीय हुनुपर्छ भन्ने विषयमा हामी निरन्तर छलफलमा छौँ। हामीले सभापतिको राजनीतिक प्रतिवेदनमा यसलाई सामेल गरेका छौँ। मलाई बोल्न धेरै मन छ, तर बोल्ने समय हामीसँग धेरै छैन। अन्य कुराहरू पनि तपाईँले यदि प्रश्न जिज्ञासा राख्नुभयो भने म त्यसको उत्तर दिन त्यसलाई आफ्नो एउटा सौभाग्य सम्झिन्छु। अन्त्यमा पार्टी सभापतिको विषयमा एउटै मात्र कुरा राखेर म बिदा हुन्छु। तपाईँहरू धेरैलाई जिज्ञासा हुन सक्छ रवि लामिछानेको केसमा के भएको हो भनेर। यो हिजो पञ्चेहरूले आन्दोलनकारीहरूलाई दबाउनका लागि जे गर्थे त्यही भइरहेको। यो लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो, जसको जुन अपराधमा कुनै संलग्नता नै छैन त्यो मान्छेलाई आफ्ना नेताहरूको राजनीति र आफ्नो यो सरकार, यो अपवित्र गठबन्धन बचाउनका लागि बलिवेदीमा चढाउन खोजिँदैछ। भएको के हो भने रवि लामिछानेको केसमा एउटा ड्राइभर थियो, त्यो ड्राइभर एकदम ह्यान्डसम थियो, प्यासेन्जरसँग मिठो बोल्थ्यो, त्यसले चलाउँदा गाडी राम्रो चल्थ्यो। अनि एउटा साहुले के भन्यो भने तैँले चलाउँदाखेरि यो गाडी राम्रो चल्छ, त्यसकारण म तँलाई मेरो गाडी चलाइदिस् भने महिनै पछि तलब पनि दिन्छु, नाफाको 15% पनि दिन्छु भनेर साहुले प्रस्ताव राख्यो। ड्राइभरले एक पैसा लगानी गरेको होइन गाडीमा किन्दा। अनि त्यसपछि उसले गाडी चलायो र ऊ जागिर छोडेर गयो। ड्राइभरले जागिर छोडेर गएको 1.5 वर्षपछि के थाहा भयो भने त्यो साउले त्यो गाडी किन्दा एउटा किस्ता तिर्ने पैसा चाहिँ चोरेको पैसा ल्याएको रहेछ। तर यिनीहरूले के गरे? यिनीहरूले त्यो साउलाई भगाए, बचाए र त्यो ड्राइभरलाई फसाए। रवि लामिछानेको मुद्दामा भएको यही हो। सहकारीको पैसालाई कम्पनीमा ल्याउने जीवी राई आज ललितपुरमा काङ्ग्रेस नेताको घरमा सुरक्षित छन् भन्ने हल्ला चलेको छ। त्यो सत्य हो कि असत्य हो म जान्दिनँ, तर यो किन भयो? रवि लामिछाने जम्मा 4 महिना गृहमन्त्री रहँदा, त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारमा हामी सहभागी थियौँ। रवि लामिछाने 4 महिना गृहमन्त्री रहँदा 677 बिघा सार्वजनिक जग्गा फिर्ता आयो। 677 बिघा दलालहरूले अतिक्रमण गरेको सार्वजनिक जग्गा 4 महिनामा फिर्ता आयो। बेचन झा समातिए। भुटानी शरणार्थी काण्डका एकजना मूल खेलाडी बेचन झा दिल्लीबाट घिसारेर ल्याइयो उनलाई। चेसमा ब्यादा पल्टिसकेको थियो, अब रानी घेर्ने तयारी हुँदै थियो। त्यसकारण रानी बचाउनका लागि रातारात काङ्ग्रेस र एमालेका दुईटा हेडक्वार्टरले मध्यरातमा एउटा बिचौलियाको घरमा 1.5 क्वार्टर खाएर सल्लाह गरे। अनि यो सरकार ढल्यो र यो अपवित्र गठबन्धनको सिर्जना भयो। यिनीहरूलाई महसुस भयो कि रवि लामिछाने अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि भ्रष्टाचारको साक्षी बन्दैन, यो दुधको साक्षी बिरालो नहुने भयो, हामीसँग नमिल्ने भयो। त्यसकारण यसलाई सिद्ध्याउन आवश्यक भयो। रवि लामिछानेलाई सिद्ध्याइयो भने राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ भन्ने उनीहरू परिकल्पना गरिरहेका छन्। त्यसै गरी जसरी पञ्चेहरूलाई लाग्थ्यो झापा विद्रोहका शहीदहरूलाई सिद्ध्याउँदा आन्दोलन सिद्धिन्छ भनेर, त्यो आन्दोलन त सिद्धिएन, पञ्चेहरू सिद्धिए 2040 सालमा। त्यसकारण आज पनि यो यही नै भइरहेको छ, इतिहासले आफूलाई दोहोऱ्याइरहेको छ। तर हामी दृढ छौँ, हामी तपाईँको गाउँठाउँमा आइरहेका छौँ नेपाल आमाका जिउँदा छोराछोरीहरू खोज्नका लागि। यो कुनै चुनाव आइरहेको छैन, यहाँ चुनाव आउन निकै बाँकी छ, तर हामी तपाईँलाई यसरी नै समय समयमा आएर झकझकाइरहन्छौँ। तपाईँ मध्येका कोही तपाईँ नै आउनुपर्छ। तपाईँको गाउँठाउँ कुनै कोरियनले आएर बनाइदिँदैन, हाम्रो देश कुनै जापानिजले आएर बनाइदिँदैन। यो देशको अवस्था बदल्ने हो भने तपाईँले र मैले एकचोटि परिवर्तनको आँट गर्नै पर्छ। कम्तीमा यिनीहरूलाई दण्ड दिनका लागि पनि यदि तपाईँले पहिल्यै आफूले भोट हाल्ने गरेका नेताहरूलाई, माननीय शक्ति बस्नेत कमरेडहरू यहाँ आउँदा फलानो बाचा, माननीय शक्ति बस्नेतज्यू यहाँ आउँदा फलानो बाचा तपाईँले हामीसँग गर्नुभएको थियो चुनावको बेला, शक्ति कमरेड, यो बाचा तपाईँले किन पुर्याउनु भएन, यो बाटो किन यस्तो भयो, यो शिक्षा स्वास्थ्यको स्थिति हाम्रो किन यस्तो भयो, तपाईँले हामीसँग गरेको बाचा पुरा गर्नु भएन, त्यसकारण हामी तपाईँलाई सजाय दिन्छौँ, यो चोटि तपाईँलाई भोट हाल्दैनौँ भनेको भए आज यो देश अर्कै हुन्थ्यो, आज यो गाउँठाउँ अर्कै हुन्थ्यो, तपाईँको जाजरकोट अर्कै हुन्थ्यो। त्यसकारण एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कम्तीमा परीक्षणका लागि 2084 सालको चुनावमा तपाईँका भाइ भतिजाहरू मध्येबाट राम्रा मान्छेहरू, इमान्दार मान्छेहरू खोजेर उनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल हुनका लागि प्रेरित गर्नुहोस्, अर्ती दिनुहोस् र एकपटकको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्नुहोस्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि धोका हुने तपाईँलाई महसुस भयो भने, घन्टीमा भोट हालेर पनि तपाईँसँग गरिएको कसम पुरा भएन भने अर्कोचोटि घन्टी लिएर आउँदा गोर्खे लौरो लिएर नखेट्नुहोस्, तर कम्तीमा एकचोटि यो परिवर्तनको सपनालाई परीक्षण गरेर हेर्नुहोस्। मैले अहिलेलाई यति नै भने, यहाँहरूले मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। जय देश, जय घन्टी।